101.8 megahertz मार्फत पोखरा दङ्गरी नेपालगञ्जमा सुन्दै हुनुहुन्छ भने 96.1 मेगाहर्जको सहायताले अल ओभर नेपाल र हाम्रो वेबसाइट radiokantipur.com मार्फत संसारैभरि पुगिरहेको छ मेरो आवाज। म हुँ सञ्जय र सुरुवात गर्न चाहन्छु आजको यो के छ नेपाल by saying a very very happy Dashain. Well, दसैँको शुभकामना मेसेजहरू चाहिँ लिने प्लान मेरो रहेको छ। समय भएको छ 1:11, 1 बजेर 11 मिनट गइसकेको समय। थोरै दिपकले मलाई टेक्निकल सपोर्ट गर्दै हुनुहुन्छ, थोरै टकोर बढाइदिनुहोस् न दिपक, थोरै बढाइदिनुहोस्, बढाइदिनुहोस्, बढाइदिनुहोस्। Right, there you go. Deepak र रवि दाई पनि हुनुहुन्छ। स्टेसनको कुराकानी गर्नुपर्दाखेरि चाहिँ वेल दसैँको माहौल चाहिँ चलिरहेको छ। धेरैजना साथीहरू बिदामा पनि हुनुहुन्छ होइन, धेरैजना साथीहरू चाहिँ स्टेसनमा पनि हुनुहुन्छ। सो सबैसँग चाहिँ कुराकानी पनि भइसकेको छ मेरो। दसैँको मेसेज उहाँसँग पनि लिएँ मैले होइन। सबैजनाले चाहिँ हाम्रो सम्पूर्ण लिसनर्सहरूलाई चाहिँ वेल दसैँको शुभकामना दिनु होला है भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो मलाई केही समय अगाडि। So again very happy Dashain to all the listeners from Radio Kantipur family. र तपाईँको कुनै दसैँको मेसेज रहेका छन् भने चाहिँ केही कुरा भन्न चाहनुहुन्छ, कसैलाई भन्न छुटाउनु भएको छ, ह्याप्पी दसैँ भन्न छुटाउनु भएको छ भने चाहिँ कल गर्नुहोस् र हामीसँग कुराकानी गर्न सक्नुहुन्छ। 54905 5541906 रहेको छ हाम्रो phone number. So again just dial us up. केही भन्न चाहनुहुन्छ, कसरी दसैँ मनाइरहनु भएको छ, आफ्नो घर परिवार इष्टमित्र साथीभाइहरूसँग चाहिँ के गर्दै हुनुहुन्छ त्यो कुरा सेयर गर्न सक्नुहुन्छ, अथवा just shoot out a message. फेसबुकमा जानुहोस्, हामीलाई मेसेज लेखी छोड्नुहोस्। केही समय अगाडि अपडेट गरेको एउटा स्टेटसमा चाहिँ कमेन्ट गरिदिनु होला, म पढ्ने नै छु तपाईँको दसैँ मेसेजहरू। मिठा मिठा गीतहरू पनि सुनाउने छु। अर्को 2 घन्टाको समय, लगभग अर्को 1 घन्टा 45 मिनटको समय चाहिँ हामी बिच कुराकानी हुनेछ। मिठा मिठा गीतहरू पनि सुनाउँछु। सो अगेन ड्राइभ गर्दै हुनुहुन्छ, कतै जाँदै हुनुहुन्छ, अथवा काठमाडौँतर्फ फर्किँदै हुनुहुन्छ या काठमाडौँ बाहिर अथवा आफै हाइवेतर्फ कतै हुनुहुन्छ र सुन्दै हुनुहुन्छ भने धेरै धेरै धन्यवाद। स्टेसन अफ the nation सुनिरहनु भएको छ म सञ्जयको साथमा। अर्को एउटा मिठो गीत, we gonna be right back taking your phone calls. One more time, the phone numbers are 51905 51906. Raj लामाको आवाजमा त्यो मिठो गीत सुनिहाल्नुभयो right on the station of the nation, Radio Kantipur, radio राष्ट्रको म हुँ सञ्जय र के छ नेपाल रहेको छ कार्यक्रमको नाम। 1:25 गइसकेको छ। First caller on the line 51905 51906, दुईवटा नम्बर्स हामीले ओपन राखेका छौँ। दसैँको मेसेजहरू चाहिँ हामी लिइरहेका छौँ। So let's hear it. Hello,
निधारमा टीका र जमरा थप्छौ आशिष वचन, एकताको चाड दसैँको मङ्गलमय शुभकामना। नमस्ते।
नमस्ते नमस्ते, धेरै धेरै शुभकामना तपाईँलाई पनि र तपाईँको परिवारलाई पनि। नाम पाउँ तपाईँको?
म यता बोल्दैछु खोटाङबाट सुजाता राई हो।
खोटाङदेखि सुजाता राई बोल्दै हुनुहुन्छ।
हजुर।
खोटाङमा कता हुनुहुन्छ अहिले ठ्याक्कै?
म खोटाङको ठ्याक्कै भन्नुपर्दा यता जन्तेढुङ्गा गाउँपालिका 3 नम्बरमा छु।
3 नम्बरमा हुनुहुन्छ त्यसभए।
हजुर।
ओके, सो कस्तो भयो भन्नुहोस् न त, दसैँमा के गर्नुभयो, के के गर्दै हुनुहुन्छ?
दसैँ होइन, दसैँ रमाइलो भयो होइन। भेट यो के भन्छ साथीभाइहरूसँग भेट भयो अनि आफन्तहरूसँग भेट भयो, रमाइलो भयो, दुःख सुखको कुरा भयो, त्यही हो।
दुःख सुखको कुरा भयो।
तपाईँको भन्नु न।
कतिको चाहिँ दक्षिणा पाइयो त यसपालि?
दक्षिणा चाहिँ तपाईँलाई म के भन्छ त्यो पेटमा भनिदिन्छु ल।
ए हे, त्यसको मतलब दक्षिणा चाहिँ मजाले पाउनुभएछ। यहाँ बाहिर दिपक पनि मुसुमुसु हाँसिरहनु भएको छ, उहाँले नि टन्नै
ल ल 50-50% बाँडौँ न त।
50-50%। दिपकले चाहिँ दक्षिणा पाएको होइन, दक्षिणा दिनु पऱ्यो भनेर चाहिँ दिपक मुसु मुसु हाँस्दै हुनुहुन्छ। यसपालि भर्खरै विवाह बन्धनमा
त्यस्तै हो, अलिक छिटो हुनुभएछ दिपक दाइ चाहिँ त्यसो भए होइन।
हो त, दिपक दाई चाहिँ विवाह बन्धनमा बाँधिसक्नु भयो होइन। विवाह बन्धनमा बाँधिसकेपछि चाहिँ अलिकति दक्षिणा दिनुपर्ने हुँदो रहेछ होइन। रवि दाई पनि त्यही भन्दै हुनुहुन्छ,
आफू पनि जानुहुन्छ होला नि त नि। अनि
खै दक्षिणा चाहिँ त्यस्तै हो होइन, त्यस रमाइलो चाहिँ भयो भन्दै हुन्थ्यो उहाँले पनि। सो खोटाङमा चाहिँ त्यसमै कता दिक्तेलतर्फ हुनुहुन्छ कि कतापट्टि हुनुहुन्छ?
दिक्तेलको साइड अलिक दिक्तेलभन्दा अलिक पूर्वतिर पर्छ,
पूर्वतिर पर्छ भनेपछि चाहिँ लामी डाँडातर्फ,
लामी डाँडाभन्दा पनि अझै यतै पर्छ।
अझ यतै पर्छ त्यसमै।
हजुर, भोजपुरको सिमाना हो मेरो।
भोजपुरको सिमानातर्फ चाहिँ हुनुहुन्छ त्यसमै।
हजुर।
Right, good good. मलाई आज कसैलाई केही दसैँको स्पेसल मेसेज दिन चाहनुहुन्छ कि भन्न चाहनुहुन्छ?
दसैँको शुभकामना दिनुपर्दा होइन, तपाईँ अनि यो कान्तिपुर सुनेर बस्ने सम्पूर्ण साथीहरू अहिले जो जतिले सुन्नुहुन्छ आफ्नो आफन्त साइन अनुसारले जो जति जो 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 पढ्नुहुन्छ उहाँहरू सम्पूर्ण दसैँको शुभकामना भन्न चाहन्छु। एक दुईजनाको नाम लिन्छु है दाइ।
Okay, do it.
एक दुईजनाको नाम लिनु पर्दा चाहिँ यता हुनुहुन्छ खोटाङतिर मुस्कान राई, अनि हुनुहुन्छ भोजपुरतिर पदम गुरुङ, अनि हुनुहुन्छ आउट कन्ट्री चक्रबान थापा, अनि हुनुहुन्छ आरके थापा, अनि हुनुहुन्छ पूर्वेली पञ्च रेणु साराई, एबिसी ताजप्रिया लगायत मलाई सुन्नुहुने सम्पूर्णलाई भन्दै नमस्ते।
Thank you very much call गरिदिनु भएकोमा। There you go. हाम्रो साथमा हुनुहुन्थ्यो सुजाताजी all the way from Khotang. अब अर्को कलर कहाँबाट हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गरिहालौँ। Hello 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 hello, यस, फोन लागिसकेको छ। वेल, को बोल्दै हुनुहुन्छ होला लाइनमा? 51905, 51906, दुईवटा लाइन चाहिँ हामीले ओपन गरेर राखेका छौँ। सो नमस्ते नमस्ते, को बोल्दै हुनुहुन्छ होला?
नमस्कार हजुर, म राई अशोक हजुर।
राई अशोकजी, कताबाट कल गर्दै हुनुहुन्छ?
हजुर,
कता हुनुहुन्छ अहिले?
मेरो जन्मथलो खोटाङ है। अहिले लामी डाँडाको कुरा गर्दै हुनुहुन्छ नि, ठ्याक्कै लामी डाँडा नि हो, मेरो लामी डाँडा गाउँपालिका हो।
हजुर हजुर हजुर, लामी डाँडा गाउँपालिका। केही समय अगाडि भर्खरै सुजाताजीसँग कुराकानी हुँदै गर्दै थिएँ मैले।
उहाँ पनि खोटाङको हुनुहुन्छ, साह्रै खुसी लाग्यो हजुर।
कता हुनुहुन्छ तपाईँ चाहिँ अहिले? लामी डाँडामै हुनुहुन्छ कि कता हुनुहुन्छ?
मैले यहाँ बालकोट यहाँ भ्यालीभित्रै छु म।
ए, काठमाडौँमै हुनुहुन्छ त्यसमा?
म काठमाडौँतिर छु, यसपालि गइएन। यहाँ सबै माइजू यहीँ सँगै मिमी हुनुहुन्छ होइन।
हजुर हजुर
अनि यसरी यसपालि त सबै परिवारमा टिका लाउनु गयो उता कमल विनायकतिर।
हजुर,
अनि यसपालि जे होस् यतै रह्यो दसैँमा।
यतै रह्यो। उता लामी डाँडामा चाहिँ को को हुनुहुन्छ त घर परिवारमा?
उहाँनिर भन्दा मैले हाम्रो सबै तरारातिर हुन्छ प्रायः जसो।
हजुर
त्यहाँ एउटा सानोतिनो झुपडीहरू छन्, त्यति परिवार।
हजुर,
त्यहाँ अहिले फेरि हाम्रो बाजे अब त्यहाँ खपि नसक्नु गर्मी भएर पाहाड जन्म के अरे अब निक्लिनु भएको छ बाजे हजुरबुवा, अनि मम्मी प्लस उतै हुनुहुन्छ।
ए बाजे चाहिँ पाहाडतर्फ लाग्नुभयो त्यसो भए, गर्मी भएर। हजुर बुवा, हजुर बुवा, उतै हुनु पाहाडतिर भनेपछि कतातर्फ जानुभएछ त?
को चाहिँ भन्नुभयो?
हजुरबुवा चाहिँ कता जानुभएछ त?
त्यही त पाहाड निक्लिनु भएको छ, तर त्यहाँ अलिकति उहाँ सक्नुहुन्न क्या गर्मी, अब पहिलादेखि अब पाहाड बसिरहनु भयो।
हजुर
गर्मीमा एकदमै मान्नै हुन्न यो गर्मी भयो, गर्मी बरु आफ्नो जे छ ठाउँमै बरु पाहाडमै निक्लिनु खोज्नुहुन्छ उहाँले। अब जमाउनु भएको कमाउनु भनेको आफ्नो जति जे जसो पनि धन सम्पत्ति जमाउनु भएको उहाँले पार्ने हो। त्यो भए पनि आफ्नो माया हुन्छ क्या र सब भन्ने बित्तिकै अब हाम्रो बाजे बज्यूले पुष्टि गर्नुभयो सम्भवतः।
हजुर, अफकोर्स हुन्छ नि, अफकोर्स हुन्छ नि।
हजुर,
लामी डाँडा भन्ने बित्तिकै लामी डाँडाको माथि लुक्ला छ भने चाहिँ ठ्याक्क तलपट्टि हेर्दाखेरि चाहिँ लाहान रहेछ होइन त? सो होइन, मैले एक हिसाबले यहाँ गुगल म्यापमा हेर्दाखेरि चाहिँ धेरै माथि हेऱ्यो भने चाहिँ नाम्चेतर्फ पुगिन्छ भने ठ्याक्कै तल हेऱ्यो भने चाहिँ लाहान पुगिँदो रहेछ।
लामी डाँडा खोटाङको
कस्तो गर्मी र जाडोको बिचमा होइन त लामी डाँडा चाहिँ।
नाम्चे भनेको सोलुखुम्बु नाम्चेको कुरो आयो।
हजुर हजुर हजुर, सोलुखुम्बु नाम्चेको कुरा आयो।
सोलुखुम्बु त अब जस्तो कि वारिपारी हो, अब जस्तो एउटा त्यो सोलुखुम्बु त सम्भवतः नजिकै पर्छ क्या त्यो सोलुखुम्बु र उको सिमानामा छेउछाउ नै हो। खोटाङ भनेको उतापट्टि हाम्रो त्यो साइड भनेको सोलुखुम्बु सिमाना छेउछाउ नै पर्छ।
एक्ज्याक्टली एक्ज्याक्टली,
त्यही भएर सोलुखुम्बु त जे होस् नजिकै पर्छ त्यहाँबाट हामीलाई जानलाई त। जस्तो अब त्यहाँबाट गाडी पनि डाइरेक्ट जाने भयो, एक त अब हिँडेर जान पनि 2-3 घन्टामा चाहिँ त्यहाँबाट सोलुखुम्बुको सिमाना पार गरिन्छ क्या।
सिमाना पार गरिन्छ त्यसमा।
त्यो नजिकै नै छ भनौँ न त्यो सोलुखुम्बु र खोटाङको सिमाना छेउछाउमै हो हाम्रो।
ल गुड Good good. त्यसमा राई अशोक भन्नुहोस्, त्यसमा काठमाडौँमै दसैँ मनाउनु भयो के गर्नुभयो त?
दसैँ अब टिकाको दिन अब टिका लाउनु म उता घरतिर गएँ पर पारी कमल विनायकतिर होइन।
हजुर,
अनि हिजो अस्तिको दिन फिरेर म सल्लाहघारी गएँ। हिजो फेरि त्यो सल्लाहघारीमा खिर डाँडा कहाँ हो फुटबल खेल्न गइयो है।
सल्लाहकारी पनि जानुभयो, फुटबल पनि खेल्यो यो चाहिँ टिकाको दिनमा?
हिजो टिका त अस्ति उतातिर कमल विनायकतिर गएर टिका लगाइयो।
ए हिजो, ओके। अनि हजुर
अनि हिजो फुटबल दह्रो खेल्यो, मामै मामा सबैजना मामाहरू थियो, हामी 11-12 जना थिएँ।
हजुर
त्यही ग्रुप पनि 6-6 जना ग्रुप भएर खेल्यौँ।
हजुर, दिनभरि
अनि गेम खेल्यौँ हिजो। अलिअलि खुट्टा पनि अलिअलि त जिउ पनि अलस तलस भइरहेछ, धेरै लङ टाइम पनि भयो नि फुटबलहरू नखेलेको पनि 81 खेल्दाखेरि
सबैजनाको बिदा थियो होला होइन त? अनि सबैजना चाहिँ भेटघाट पनि, एउटा भेटघाट पनि भयो, फुटबल पनि खेल्यो,
खेल्यो। हिजो बेलुकाभरि फेरि पार्टी भयो नि, अब त्यहाँ सबै भेला भएपछि बसिसकेपछि पार्टी त भन्नु पऱ्यो त होइन। अनि पार्टी भयो।
पार्टी नै भन्नु पऱ्यो नि।
अनि आज बिहानै सकि नसकी उठेर यहाँ रुममा आइरहेको छु, यहाँ मिमीहरूसँग बसिरहेको छु मैले त।
अनि कुरा गरिहाल्नु भयो नि त। ल भन्नुहोस्, कसैलाई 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 दसैँको शुभकामना मेसेज छुटाउनु भएको छ भने दिइहाल्नुहोस् आज रेडियो कान्तिपुर मार्फत।
हजुर हजुर, कुरा गर्दैछु। ल जति पनि रेडियो राष्ट्रको रेडियो कान्तिपुरमा रहनुहुन्छ तपाईँ सम्पूर्ण होल परिवार रहनु भएको छ, एउटा परिवार रहनु भएको छ तपाईँ लगायत हाम्रो रवि सर त्यहीँ हुनुहुन्छ के अरे, हाम्रो को को हुनुहुन्छ टेक्निसियन बाहिर बाटोमा जो जो त्यहाँ
दीपकजी बसिरहनु भएको छ, दीपकजी बसिरहनु भएको छ, तल आवाजको दुनियाँको साथी दिनेश डिसी तल बसिरहनु भएको छ, सुनिरहनु भएको छ, मुसु मुसु हाँस्दै हुनुहुन्छ होला अहिले।
ओ उहाँ हाम्रो दिनेश डिसी सर पनि हुनुहुँदो रहेछ, खुसी लाग्यो। तपाईँ जति परिवार हुन्छ तपाईँको कानले सुनिरहनुहुन्छ मेरो आवाज, तपाईँ सम्पूर्ण केएफएमको परिवार होल परिवारलाई मैले भन्नुपर्दा विजय दशमीको शुभकामना। अनि जति पनि राई अशोकसँग चिर परिचित हुनुहुन्छ आवाज रूपी, अनि जति पनि सुनिरहनुहुन्छ रेडियो राष्ट्रको रेडियो कान्तिपुर अहिले अनलाइन मार्फत प्लस फ्रिक्वेन्सी मोडुलेसन मार्फत प्रत्यक्ष रूपमा सुनिरहनुहुन्छ सबैलाई विजय दशमीको 2014 सालको शुभकामना। मेरो साथी सङ्गी आफन्तजन मेरो घर परिवारदेखि सबैलाई सम्झना छ। लभ you all, आजको दिन शुभ रहोस् सबैलाई भने म छुटिन्छ है दाजु, नमस्कार।
धेरै धेरै धन्यवाद राई अशोकजी। वेल, उहाँको घर पनि खोटाङतर्फै रहेको छ, तर अहिले चाहिँ काठमाडौँतर्फै भ्यालीतर्फै छु भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो। आफ्नो थोरै दसैँमा के के गर्नुभयो उहाँले सेयर गर्नुभयो, एकदमै खुसी लाग्यो।
र यस राई अशोक र सुजाताजी धेरै धेरै धन्यवाद हामीलाई कल गरिदिनु भएकोमा खोटाङबाट। अब केही समयमा चाहिँ वेल अरू लिसनर्सहरूसँग पनि कुराकानी गर्ने प्लान मैले राखेको छु। 51905 5541906 दुईवटा फोन नम्बर्स। फेसबुकमा जानुहोस्, हामीलाई मेसेज पनि पठाउन सक्नुहुन्छ तपाईँले। यदि फेसबुकमा अनलाइन हुनुहुन्छ भने यो समयमा चाहिँ रेडियो कान्तिपुरको पेजलाई चाहिँ सर्च गर्नुहोस्, लाइक गर्नुहोस्। र केही समय अगाडि सञ्जय लाइभ विथ केस नेपाल भनेर एउटा वेल पोस्ट चाहिँ मैले गरेको छु, त्यसको मुनि चाहिँ कमेन्ट लेखिदिनु होला, कुनै मेसेजहरू रहेका छन् भने लेखिदिनु होला। पढ्ने नै छु। शिव परियारको आवाजमा यो मिठो गीत राख्न चाहन्छु। गीतको बोल रहेको छ सङ्गी। Enjoy. Such a beautiful, beautiful song. Well, Rekha शाहको आवाजमा सुनिहाल्नु थियो मिठो मिठो गीत। वेल, छोटो मिठो फोन कल चाहिँ म लिन चाहन्छु। 54905 54906 दुईवटा फोन नम्बर्स हामीले ओपन राखेका छौँ। सुन्दै हुनुहुन्छ के छ नेपालमा सञ्चयको साथमा। दसैँको मेसेजहरू चाहिँ पास गर्न चाहनुहुन्छ भने हामीसँग कुराकानी गर्न सक्नुहुन्छ। वेल, को हुनुहुन्छ, कहाँबाट, छोटो मिठो कुराकानी गरौँ। हेलो,
हेलो, नमस्ते।
नमस्ते नमस्ते, को बोल्दै हुनुहुन्छ होला?
विराटचोक मोरङबाट समीक्षा लिम्बू।
कता हुनुहुन्छ समीक्षाजी?
म घरमै छु, विराटचोकतिरै छु भन्नुपर्छ।
विराट चोकतर्फ हुनुहुन्छ, त्यसो भए मोरङमा हुनुहुन्छ।
अँ, मोरङमै छु भन्नुपर्छ।
Right, good good. Well, भन्नुहोस्, आज दसैँको स्पेसल मेसेज कसैलाई केही दिन चाहनुहुन्छ?
स्पेसल मेसेज भन्नुपर्दाखेरि सर्वप्रथम तपाईँ हजुरले अनि हाम्रो प्राविधिकमा रहने दादा हजुरलाई अनि रेडियो कान्तिपुर सुनेर बस्ने सम्पूर्ण साथीहरूले ह्याप्पी दसैँ भन्न चाहन्छु। अनि मलाई जो जतिले समीक्षा लिम्बू भनेर चिन्नुहुन्छ सम्पूर्ण साथीहरूले ह्याप्पी तिहार पनि भन्दै छुट्टिन्छु।
डेफिनेटली
Bye bye.
thank you very much समीक्षाजी, हामीसँग कुराकानी गरिदिनु भएकोमा। क्विकली दिपक, समय छ हामीसँग। नेक्स्ट कलर दिपकले नो नो भन्दै हुनुहुन्छ। राइट, र छोटो कमर्सियल ब्रेकतर्फ हामी लाग्न चाहन्छौँ। We can be right back, stay tuned. Message पठाउँदै गर्नुहोला, फेसबुक मार्फत चाहिँ टच रहन सक्नुहुन्छ। अब केही समयको लागि चाहिँ म मेसेजहरू पढ्नेछु, सो फेसबुकमा जानुहोस्, केही समय अगाडि अपडेट गरेको स्टेटस मुनि चाहिँ कमेन्ट छोडिदिनु होला। सुन्दै हुनुहुन्छ म सन्जयको साथमा के छ नेपाल राइट अन रेडियो कान्तिपुर। अर्को एक घन्टाको समय साथ दिनेछु। अहिलेको लागि चाहिँ let's enjoy this beautiful songs Anup पौडेलको आवाजमा। टाइम ट्र्याक, त्यसपछि Kantipur diary, and then I'm be right back, stay tuned. झट्टैभन्दा झट्टै पठाइदेऊ है मेरो मायालाई। वेल, सुनिहाल्नुभयो right on the station of the nation 1974 AD with that old classic. Well, म हुँ सञ्जय, सुन्दै हुनुहुन्छ के छ नेपाल 101.8 megahertz, 96.1 megahertz, हाम्रो वेबसाइट radiokantipur.com मार्फत म साथ दिइरहेको छु तपाईँलाई। र धेरैजना साथीहरूले फेसबुकमा मेसेज पठाउनु भएको छ र this one comes in from Subhash र सुभाषजीले हामीलाई लेखी पठाउनु भएको छ। उहाँले भन्नुहुन्छ, hello Sanjay brother, it's me Subhash Rai from Solukhumbu, but right now I'm here in Koteshwar. Happy Dashain and yes, very very happy Tihar, upcoming Tihar भनेर चाहिँ उहाँले लेखी पठाउनु भएको छ। र मेरो आफन्तहरूलाई चाहिँ बिग हाई भन्न चाहन्छु भनेर चाहिँ उहाँले लेखी पठाउनु भएको छ भने अभिसरा घरती मगर रहेको छ उहाँको फेसबुकको नाम। उहाँले भन्नुहुन्छ, हेलो सञ्जय दा, I am Abhisara from Kohalpur, but right now I am in Kirtipur. Right, केही दिन अगाडि म पनि किर्तिपुरमै थिएँ। र उहाँले भन्नुहुन्छ, happy Dashain Tihar, upcoming beautiful song, मलाई चाहिँ वेल तपाईँको रोजाइको कुनै गीत सुनाइदिनु होला विपुल छेत्रीको आवाजमा भनेर उहाँले लेखी पठाउनु भएको छ भने सन्तोष शेर्पाले भन्नुहुन्छ, हेलो सञ्जय ब्रो, दर्शन नमस्ते। वेल, दर्शन नमस्ते to you as well. Good afternoon, good afternoon to you. Happy Dashain from me to the entire unit of Radio Kantipur भनेर उहाँले लेख्नुभएको छ। र हाम्रो तर्फबाट पनि तपाईँलाई र सम्पूर्ण वेल लिसनर्सहरू जो साथीहरूले सुनिरहनु भएको छ अहिले, a very happy Dashain. And here comes Bipul Chhetri, one of my favorite singers, with Ramsaili. Prakash अधिकारीजीले रोज्नुभएको गीत हामीले सुनाइसकेका छौँ दीप श्रेष्ठको आवाजमा त्यो मिठो मिठो गीत। Well, yes, Sanjay with Kiss Nepal right on Radio Kantipur radio राष्ट्रको धेरै धेरै धेरैजना साथीहरूले चाहिँ हामीलाई दसैँको मेसेजहरू पठाउनु भएको छ। दोहा कतारबाट चाहिँ खेमराजजीले भन्नुहुन्छ, हेलो नमस्ते Sanjay sir, it's me Khemraj from Doha Qatar, घर चाहिँ मेरो झापा र अल फ्रेन्ड्स अल फ्यामिलीलाई चाहिँ वेल दसैँको शुभकामना दिन चाहन्छु भनेर चाहिँ खेमराजजीले भन्नुभएको छ भने अरुणा चामलिङ राईले चाहिँ पठाउनुहुन्छ, hello Sanjay bro, happy Dashain, I'm Aruna Rai from Dharan and upcoming song is dedicated to my sweetheart सोमलाई भन्दै मिस you भन्न चाहन्छु एन्ड लभ you पनि भन्न चाहन्छु भनेर चाहिँ उहाँले लेख्नुभएको छ भने मेसी रहेको छ उहाँको फेसबुकको नाम। राइट, हेलो सञ्जय दाई, I'm Rajesh Kerung Mannu भनेर चाहिँ उहाँले ब्राकेटमा लेख्नु भएको छ। राइट, मन्नु रहेको छ उहाँको नाम। And I'm from Panchthar, right now I'm in Chabhil and I want to say happy Deepawali and happy Dashain to all of my friends. Bye bye भनेर उहाँले लेख्नुहुन्छ भने next one comes in and this one comes in from well Laxman आचार्यजीले चाहिँ हामीलाई मेसेज लेखी पठाउनु भएको छ र उहाँले भन्नुहुन्छ, प्लिज मलाई 2 रुपियाँ चलचित्रको कुटुमा कुटु सुनाइदिनु होला। दसैँ मनाउने सम्पूर्ण वेल साथीभाइहरूलाई चाहिँ यो गीत सुनाउन चाहन्छु भनेर चाहिँ उहाँले लेख्नु भएको छ। र not a problem, तपाईँ पनि कुनै गीत कसैलाई सुनाउन चाहनुहुन्छ भने हामीलाई मेसेज लेखी पठाउनुहोस्। फेसबुकमा जानुहोस्, केही समय अगाडि अपडेट गरेको स्टेटस रहेको छ रेडियो कान्तिपुरको अफिसियल पेजमा, त्यहाँ चाहिँ कमेन्ट छोडिदिनु होला, म पढ्ने नै छु। कुनै गीत सुन्न चाहनुहुन्छ भने त्यो पनि लेखी पठाउनुहोस्। I am definitely gonna play that in. So stick around, stay tuned. Drive गर्दै हुनुहुन्छ, कतै जाँदै हुनुहुन्छ भने समय भएको छ 2:27, टाइम चेक एक्ज्याक्टली म तपाईँलाई वेल आफै नै दिनेछु। सो रवि दाई, if you're ready, let's hit it. कहानी मेरो प्रेम गीतको वेल रोज्नुभएको थियो none other than well right here Susan बानियाजीले चाहिँ हामीलाई चाहिँ मेसेज पठाउनु भएको थियो, not the vlogger, अर्को एकजना साथीले चाहिँ हामीलाई मेसेज पठाउनु भएको थियो र उहाँले प्रेम गीतको कुनै गीत सुनाइदिनु होला, goes out to all my friends भनेर लेखी पठाउनु भएको थियो। हामीलाई कोपरनोलदेखि चाहिँ मेसेज उहाँले लेखी पठाउनु भएको थियो भने दोहोर विक्रम बस्नेतजीले भन्नुहुन्छ, hello Sanjay bro, good afternoon. Well, good afternoon as well. It's me, Dor Bikram Basnet, all the way from Doha, Qatar. I want to say happy Vijaya Dasami and miss you all to all my friends and family. Well, Doha, Qatar बसिरहनु भएको छ, दसैँमा चाहिँ घर फर्किनु भएन छ दोहोर विक्रमजी, बट वेल तपाईँको जुन मेसेज रहेको छ त्यो चाहिँ मैले सुनाएँ र I hope तपाईँको परिवारले सुन्नुभयो होला। सूर्य राईले भन्नुहुन्छ, हेलो दाई, it's me Surya Rai from Dhankuta. Happy Dashain to all Nepali people and yes, have a great day to all my friends. गणेशजीले भन्नुहुन्छ, hello Sanjay bro, happy Dashain and advance my happy Deepawali. It's me Ganesh Rai from Bhojpur, but right now I'm in Abu Dhabi. Today my best message, happy, all right, today I want to say happy birthday to you, to my friend Sudeep Kirat Rai भनेर चाहिँ उहाँले लेख्नु भएको छ भने एलिना पोखरेल चाहिँ, हेलो सञ्जय दाई, it's me Elina Pokharel from Bhairahawa. दाई प्लिज सञ्जीव सिंहको मुगलान भन्ने सङ चाहिँ बजाइदिनु होला। I want dedicate this song to all my college friends, family and to you too भनेर चाहिँ उहाँले लेखी पठाउनु भएको छ। Not a problem, Muglan हामी केही समयमा, रवि दाई केही समयमा हामी मुगलान सुनाउँछौँ। अहिलेको लागि चाहिँ coming up with this beautiful song, well, झोले चलचित्रको रहेको छ, one of my all-time favorite songs, and yes, this one's been requested by Subhash खनालजीले चाहिँ हामीलाई मेसेज लेखी पठाएर चाहिँ यो गीत सुनाइदिनुहोस् भनेर भन्नुभएको छ। सो रवि दाई, you ready? Yes भनेर उहाँले पनि भन्दै हुनुहुन्छ। So let's go ahead and hear it, this beautiful, beautiful song coming your way.